फटाहा मरे के बाँचे के, राजनीति छोडे के, रहे के नरहे के, फटा होइन यो जरुरत छ राज्यलाई। राजनीति छोडेपछि त्यो छोड्यो, दिनको 50 लाख रुपियाँ जनताको पैसा लुट्ने, लुटेर उनीहरूले राजनीति छोड्छ भनेर टेन्सन छ? छ? आफूले पढाएर हुर्काएर होइन जवान बनाएर भएको सम्पत्ति काटेर दिएको छोराले न्यु खोजो, अलिकति खर्च लिएन बाबु भन्दाखेरि उ गरेर भनेदेखि तैँले हेर्नु पर्दैन मलाई भनेर छुट्टै भात पकाएर खाइन्छ। खाइन्छ खाइँदैन? गाउँभरिको झैझगडा मिलाउने म, मेरो घरा घटना, गाउँभरिको झैझगडा मिलाउने म, मेरो बुवाले गाउँमा केही परे पछाडि झैझगडा यताउति हुँदाखेरि पञ्च राखेको जस्तो त्यतिखेर बाले अब त्यो सबैलाई हुने अन्याय हुने गरी बोल्दैनन् भन्थे, बाउलाई जो पनि झगडा परे पछाडि मिलाइदिनु भनेर बोलाउन आउँथे। प्राय भिडियो नि सुन्ने मान्छे होलान्, तपाईँले गएर बुझे पनि हुन्छ। काभ्रेको मण्डन देउपुरको जयस्तोकमा गएर सूर्यप्रसाद नेउपानेले बिहे बोटलमा सामान किन्ने बेला र झैझगडा बेला पर्ने बेला र दाजुभाइको औँसो लाउने बेला, आठो गाड्ने बेलामा ढुङ्गो गाड्ने बेला बाउ हुन्थ्यो कि हुँदैन थियो गएर सोधिदिनुहोस्। तत्कालीन उमेरका मेरो बुवा बितेकै अब 20 वर्ष भयो, बित्तिकै अब 70-80 वर्ष उमेर म यो हालतमै हुने पछाडि मेरा काकाहरू जीवितै हुनुहुन्छ, त्यहाँ गएर सोध्नुहोस्। ती बा आमाले मेरा दाजुभाइ मेरो बिहे गरे पछाडि एक महिना पछाडि भाउजूले भिन्न हुने भन्नुभयो, जेठा बिहे गरे असारमा भिन्न भयो, भिन्न भए पछाडि दुनियाँ घर मिलाउने म मेरै घर फुटे पछाडि म यिनीहरूसँग किन बस्ने, तिमीहरू दुइटै आफ्नो अंश लिएर जा भनेर बाउ अब घर दुइटा बाउ आमालाई पनि बस्नु पऱ्यो नि, बाउ आमाले चोटा चुलो बनाइहाल्यो नि, मन्दिर आफ्नो थियो मजेरीमा चुलो चोटा। अनि त्यस पछाडि गाउँमा बाहिर निस्किँदाखेरि ल त्यस्ता बाउलाई त्यत्रो पढाएर यिनीहरूले बाउ आमालाई एक्लै राखे भन्नु थाले। व्रत गराउँछौ, मैले मेरो बाउमा चोटा राखेर पालेको छु, चोटा राखेर पाल्न सक्दिनँ म, पालेको छु मैले चोटा राखेर। फेरि अंश कस्तो गरिदिनु भयो त्यो भने मेरो बुवाले फ्याट्टा आधा जम्मै। मेरो दाजुले फेरि ढुङ्गो गाडे होइन, दाजु अलि जाँगर भएको, म अलि अल्छी। दाजुले जहाँ जहाँ बाँझो छोडिदिएको छ बाँझो राटो मेट्दै हिँडेँ म, त्यही हो हाम्रो अंश बनाइ खुवाइ अहिलेसम्म पनि त्यही हो। त्यहाँबाट दायाँ बायाँ काहीँ कतै गएर दाजुले गएर कमाएर बाँकी रहेको ठाउँमा मैले कमाएको, त्योभन्दा बाहिर अहिले पनि मैले अर्कालाई कमाउनु दिएको छु, अर्कालाई कमाउनु दिएको ठाउँकोले नि त्यसले मिचेर दाजुले छोडिदिए भन्दा अर्को ठाउँमा गएको छैन। भनेपछि आफ्नो सन्तानलाई त झगडा गरेन, चारजना मान्छे राखेन, त्यस्तो मान्छेलाई त छोड्दे, तिमीहरू दुइटै जाऊ म छुट्टै बस्छु भनेर मेरा बाउले भने। यो रमेश लेखक भन्ने यो न्यून भिजिबिलिटी जसले 50 करोडको डिल गर्छ, जो किस्ता बुझाएर मन्त्री पदार्थ टिक्छ, त्यो मान्छेले राजनीति छोडे के बसे के, लुटेरै खानु भयो नि त हो नि।
नछोडे कि।
दुःख कुरो एउटा, यो ट्यागा हटाउँदाखेरि पनि अर्को झन् फटा आउँछ र पो त। विडम्बना हाम्रो अभिशाप शराब त हामीलाई त्यहाँ छ नि त।
त्यही भएर त तपाईँहरू भन्दै हुनुहुन्छ नि, अब यो व्यवस्थै फाल्ने, राजै बरु ठिक छ भनेर भन्न सुरु गर्नुभयो।
कुलमान हटाए होइन, एकदम एकदम सिस्टम एप्रोचको निम्ति परिवर्तनको जरुरी छ। हरेक परिवर्तनले उपलब्धि लिएर आएको छ। यी ढाकाहरूले पनि उपलब्धि ल्याइथिए नि त होइन। हिजो राणा शासन हटो, राणा शासनमा केही राम्रा गुणहरू थिए होइन, तिनलाई जोगाइदिएनन्, ती राणाले गरेका काम भनेर यिनले फाल्दे। विडम्बना हाम्रो देश प्रगति हुनलाई अप्ठ्यारा पर्यो। राणाले पनि त सुनवाई र यताउति कुराहरू त थिए नि, केही न केही, सबै गलत त राणाहरू थिएनन् नि होइन। केही नलाए पनि धर्मग्रन्थ पढेर भने पनि पाप लाग्छ भनेर पनि लोककल्याणकारी काम त्यतिखेर त स्रोत थिएन। बाटोको जरुरत होइन, गोरुटोको जरुरत हो, मल थिएन होइन, घडेरीको जरुरत होइन, बारीको पाटा मकैको जरुरत थियो। आम जनताहरू विश्व परिवेशमै यस्ता टेक्नोलोजीहरू केही थिएनन्, तर तत्कालीन अवस्थामा टेक्नोलोजी केही नहुँदाखेरि पनि, यो देशमा एउटा फ्याक्ट्री पनि नहुँदाखेरि पनि त विदेशबाट बेलायतबाट शुद्ध पानी जहाजमा लिएर आएर काठमाडौँ जनताले त अहिले घुसकाको पाइप हाल्नुभन्दा अघिल्ला दिनसम्म त त्यही राणाले हाल्दा पाइपबाट पानी आइछ नि त। अझै पनि छ नि त पाइप, हरेक पुलमा गएर हेऱ्यो भनेदेखि त यिनका बाउले किनेर ल्याएर राख्न सक्छन्, यी फटाहरूको भन्दा ल्याउन सक्छन् त्यो पाइप। ल हेर्नुहोस्, अहिले पनि म तपाईँलाई होइन अरबौँको फलामका पाइपहरू मात्रै यी काठमाडौँमा तपाईँलाई एक दिनमा अरबको सामग्री म भिजिबिलिटी गरेको छु, देखाइदिन्छु तपाईँलाई भिजुअल। अनि यिनले कहिले गरे? उनीहरूकै पाला पिलिक्क भयो भने बत्ती बाल्ने काम सुरु गरे होइन राणाहरूले। यद्यपि राणाकालमा यिनले भने हुनाले ती दासहरू थिए भनेर मलाई लेख्दै थियो यो रैती भनेर, कैती हो त, मलाई रैती भन्ने मान्छे त कैती हो। कसको? शेरचन्द ओलीको। त्यसलाई थाहा छैन र शेरचन्द ओलीले हामीले तिरेको करभन्दा दशांश पनि हाम्रो निम्ति खर्च नगरेर अरू जम्मै यिनीहरूले ब्रह्मलुट गरे
प्रचण्ड ओली देउवाका दासहरूले तपाईँलाई गाली गरे,
कैतीहरूले। त्यो दासहरू त हुन् नि ती। अब हामी रैती हुन्छ? बेलायतको जनता रैती हो, जापानको जनता रैती हो। राजा कस्तो ल्याउने? राजा निरङ्कुश ल्याउने र राजाको मुखमा मात्रै कानुन राख्ने हो भने अब मात्रै हामी रैती हुन्छौँ। राज्यको कानुन भएर राजालाई त्यो ठाउँमा राखियो भनेदेखि कसरी रैती हुन्छ जनता?
तपाईँहरूको उद्देश्य पनि त्यही नै हो।
सुन्नु, राज्य सञ्चालनको कानुन छ, कानुनको आधारमा राजा चल्छ, कानुनको आधारमा जनताले चल्नुपर्छ भने, संविधानको धारा अनुसार चल्नुपर्छ भने जनता रैती हुन्छ? रैती त्यो दिन हुन्छ राजाको मुखबाट राजाज्ञा भनेर जतिखेर राजाले जे बोल्यो त्यही कानुन हुन थाल्यो भने त्यसलाई चाहिँ तानाशाही भनिन्छ, रैती हो। परिभाषा त शुद्ध दिनु पर्यो नि। त्यो रैती भन्दा यो कैती शेरचन्द ओलीको अन्य खानी त्यो कति महान थाहा छैन रे। एमालेमा भएकोले काङ्ग्रेसका जम्मै भ्रष्टाचारी देख्ने, एमाले टाउका टेकेर हेर्दाखेरि जताततै जम्मैतिर अरू पार्टीमा जम्मै भ्रष्ट देख्ने, नयाँ पलाएको पनि उस्तै रहेछ, रवि लामिछानेले पनि सहकारिता लुण्याएको छ नि त भन्न भ्याउने, काङ्ग्रेसका टाउका बसेर हेप्ने बास्कोटाहरू ठोक्ने बस्नेतहरू भेट देख्ने, पानीट्याङ्की पोखरेलहरू गिरिबन्धुहरू यति होल्डिङ्सहरू देख्ने,
नुनदेखि पुन र सुनसम्म देख्ने माओवादीको
ऊ नदेख्ने, नुन पुन सुन माओवादीमा देख्ने, माओवादीमा लाए पछाडि काङ्ग्रेस एमालेका शैतानहरू मात्रै देख्ने, अनि आफ्नो पार्टीमा चाहिँ नदेख्ने। सबैले समग्रबाट भने पछाडि यो टेलिभिजनमा बोल्दै गर्दाखेरि ल म त फटा हो, ल म त जे पनि बोल्ने मान्छे परेँ, जे पनि बोल्ने भएँ, म बोली गरी बोलेरै खाने भएँ। देशमा चारजना विद्वान त होला नि हो। सबैले भन्दाखेरि ओलीलाई गाली गरे बोधराजले मात्रै हो, जहाँ गयो ती म गइछ, म फुटबल हेर्ने ठाउँमा ओलीलाई सराप्न नार लाउन म गएको छैन, अमेरिकामा म गएकै थिएन, कार्यक्रमै चलाउनु दिएन नि त, अस्ट्रेलियामा नारा लाउँदै थिएँ, म पुगेको छैन क्यारे छ। अनि अहिले उतापट्टि गएर जनकपुरमा जाँदाखेरि त्यो मञ्चमा म थिइनँ क्यारे, जुर्को उठेर को हिँड्या को हिँड्या। अनि अहिले राज्यमा व्यथिति भयो भनेर सडकमा राज्यका विरुद्ध आवाज उठ्दाखेरि, व्यथितिका विरुद्ध आवाज उठ्दाखेरि अनि राज्य दोहन गरे पैसाले अनि त्यो के ब्रोइलर कुखुरा किनेर लिएर आएर, ब्रोइलर कार्यकर्ता लिएर आएर, दारू पानीको व्यवस्था गरेर लिएर आएर सडकमा जनतालाई सरकार आफै सडकका आमसभा गर्छ भने सरकार आफै सडकका आमसभा गर्छ, त्यसको नेतृत्व खड्गप्रसाद गिरी गर्छ भने योभन्दा फटा राज्यमा विश्वमा कहीँ भेटिन्छ भने
जोगमानजीहरू सही लाइनमा हुन्
एकदम पूजा न्यास ध्यान आफ्नो कसैलाई मार्छु काट्छु भने होइन, राजा ल्याउने अति भयो, त्यसलाई खराब भनेर कसरी भन्ने? उनको नेतृत्वमा आउँदाखेरि त्यही उनी जस्ता मान्छे देखेर त चैते राजावादी भए म।
र उनी जस्तै मान्छे देखेर तर्सेका हुन् गणतन्त्रवादीहरू।
त्यो त यिनीहरूको त हौसला ठाउँ चढिसकेको छ। प्रचण्डले भौतारिँदै बगा खान हिँडेको कारण त्यही हो। ल हेर्नुहोस्, बजार बजार हिँड्दै डुल्दै डुल्दै अहिले मान्छे अलिअलि देखिया छ। तराईबाट छिरो, तराईमा खरिदा घन्टा हिसाबले मान्छे पाइन्छ। जुलुस देखे पछाडि फेसबुकमा हाल्न पाइयो, फेसबुकमा मान्छे देखे पछाडि यताको कार्यकर्ता बिग्रिँदैन, यता कार्यकर्ताको मन थाम्न निम्ति न त्यहाँ कार्यकर्ता किनेर कार्यक्रम गर्नु पऱ्यो होइन। खडो त्यो मैले पटक पटक भनिन्छु, त्यो नानीबाउ दाहाल भन्ने यो फटा, यो राज्यद्रोही, देशको अभिशाप। त्यो अस्ति त्यो कहिलेकाहीँ केमेडी क्लबमा चाहिँ राज्यको विकासका निम्ति केमेडी क्लबलाई एकचोटि सम्झिनु पर्ने हुन्छ कि कहिलेकाहीँ अब साह्रै मन शान्त नभए पछाडि सुनिन्छ नि। केमेडी क्लबका मान्छेहरूले के भन्छ, त्यो अस्ति त्यो दुर्गा प्रसाई बनिया मान्छेले के भन्दै थियो, ती एउटा एउटा हिरोनी परिवार नियोजन गर्नु पर्यो भनेर प्रचार गर्दै हिँडेकी रहे, के डिभोर्स गराउनु पर्यो भनेर प्रचार गर्दै हिँडेको छन्। यतिको डिभोर्स गराउने प्रचार गरे भए त तिनकै फिल्म चलिहाल्थ्यो नि।
डिभोर्सको जति प्रचार गरेको भए
प्रचार गर्दै हिँडेको हो भए त्यतिको प्रचार फिल्मको गरे भए त फिल्मै चल्थ्यो त। विज्ञापन त्यसरी गरे भए किन डिभोर्सको विज्ञापन गर्दै हिँड्थ्यौ? अब सुन्नुहोस्, मनन गर्न। नानीबाबु दाहालले यो फाँटतिर जम्मैतिर दौडिने ठाउँमा शेरचन्द ओलीलाई यो काम गर्नु पर्यो भनेर ती दुईटाले नै भन्ने ठाउँ छ।
तिनजना सँगै बसेर
तिनजना सँगै बस्दा रवि लामिछानेलाई समूह भन्दाखेरि हुने, कुलमाल निकालौँ भन्नलाई आधी घन्टा बस्नु मिल्ने, गणतन्त्रवादीहरू एक ठाउँ हुँ भनेपछि एकै ठाउँ हुन मिल्ने, चुनावमा कसरी गएर बहुमत ल्याइन्छ एकै ठाउँ मिलेर चुनावमा गएर काङ्ग्रेस भने एमाले, एमाले भने काङ्ग्रेस भनेर टाइमहरू कतिवटा भन्थ्यो, टाइम टाइम कि बात है जानी, टाइम टाइम कि बात होइन हो, ऊ त्यसो भन्ने, अनि
देश बनाउन, नागरिकलाई समृद्धि दिन, सुख दिन एक ठाउँमा बस्न।
एक ठाउँमा बन्नु नहुने। अनि त्यो नानीबाबु दाहालकी छोरी बोकेर काँधा हालेर पारिपट्टिबाट कसले के बोकेर ल्यायो भने त छोरी पो काँधा हालेर आएछ शेरबहादुरले भन्थ्यो। कसले? खड्गप्रसाद गिरीले।
पूर्णबहादुरले सारङ्गी लिएर हिँडेको हो कि छोरी बोकेर हिँडेको भने जस्तो भयो।
छोरी बोकेर पूर्णबहादुरले सारङ्गी बोकेर छोरी बोकेर हिँड्यो, मतपत्र चबाएको, बिजुली निभाएको, यी सबै घटना यिनलाई थाहा भएको। अनि त्यो फटाले त्यत्रो गरिसके पछाडि ल हेर्नुहोस्, दुईचोटि त्यो अहिलेको सर्वाधिक होइन राष्ट्रिय त भ्रष्टाचार आयोगको अध्यक्षलाई त्यो भ्रष्टाचारको अध्यक्ष बनाउनेलाई सबैभन्दा ठुलो सहयोग गरे कसले? नानीबाबु दाहालले होइन। अघि पहिलोपटक डेब्यू गराएको पनि राष्ट्रिय राजनीतिको नेपालको प्रधानमन्त्रीमा रोलमा डेब्यू गराएको नानीबाबु दाहालले गिरिबन्धु ओलीलाई होइन
हो, पहिलोपटक प्रधानमन्त्री बनाएको
डेब्यू गराएको। दोस्रो पटक 42 महिना खानालाई पनि माओवादीको शुद्ध भोट घाममा लगाइदिएर झन्डै दुई तिहाई पुर्याइदिएर निर्धक्कसँग 8 खरब लुटेर खानलाई भ्रष्टाचार गर्नेलाई फुल फेस सपोर्ट गरिदिएको नानीबाबु दाहालले त्यसलाई। अर्को व्हाइट बडी देउबा, व्हाइट बडी देउबालाई अघिल्लो पटक चुनाव गराउने बेला 74मा प्रधानमन्त्री बनाएको कसले?
प्रचण्ड
त्यही नानीबाबु दाहालले। दोस्रो पटक त सुतेर अब जिन्दगीभरि यस्तै हो, जाँडखानी पैसा पुगेको होइन, ए किस्ता भागमा आइहाल्छ, आ भयो छोडिदिउँ भनेर 63 सिट लिएर बुढा नीलकण्ठमा गएर नारायणको जप गरेर बस्यालाई
जबरजस्ती उठेर हिँड भनेको
जबरजस्ती गिलासमा हाल्दै है नारायण श्रीमन्नारायण नारायण नारायण भनेर जल अर्पण गरेर बसिया मान्छेलाई राति गएर जुर्को उठाएर लिएर आएर पार्टी फुटाएर फेरि प्रधानमन्त्री बनाइदियो होइन, त्यो पनि बनाइदियो। उसैसँग टाँसिएर लिएर गएर अहिलेको त के अरे भाउजूको पार्टी, नेपाली काङ्ग्रेस त भाउजूको पार्टी हो, त्यो नामसारी गराउनलाई त्यही बेला सहयोग गरे त्यसैले होइन, साथी बसिया नानीबाबु दाहाल र त्यो के अरे सीतामढी नेपाल होइन, होइन किनाराको साथी होइन त्यो नागराज खनाल, यिनीहरू साथी बसेर त्यो नेपाली काङ्ग्रेस पार्टी भाउजूको नाममा राति नामसारी गराएको हो कि बिपीको काङ्ग्रेस आर्जुको शरणार्थी राणाको पल्टा हालिदिए प्यावे। अहिले देवरहरूले किस्ता बुझाएर मन्त्री खाएर बस्या रमेश लेखक इमान्दार रे, भाउजूलाई किस्ता बुझाउन निम्ति एयरपोर्टबाट पैसा खानु पर्ने दिन आयो। त्यो गरे के हो यथार्थ?
सत्यता यो हो।
दुई पटक गर्यो। दुई पटक प्रधानमन्त्री बनाउन सक्ने मान्छेले चार चारवटा काम तिमीहरूको गर, दुई दुईवटा काम मेरो गरिदेऊ, मेरो चाहिँ काम जनताको हितको भनेर प्रस्ताव बोकेर गएको भए आज प्रचण्ड भन्ने जन्तुले अब यो भ्रष्टाचार व्यापक भयो, थेग्न नसकिने भयो, भ्रष्टाचार नियन्त्रणको उपाय जरिवाना होइन, नियन्त्रणको उपाय जनतालाई सहभागी गरौँ न त, डिजिटल करेन्सीमा लिएर जाउँ, उपाय छन् नि त। भ्रष्टाचारमा जनताले तिरेका करहरूलाई क्रस म्याच हुने गरी होइन जनतालाई सहभागी गरौँ, कर तिरेकोबाट करमा प्रतिफल, केही प्रतिफल जनतालाई लोभ देखाएर त्यो प्रतिफलहरू करको प्रतिफल लिएर आउँ, जसको रेकर्ड राखौँ, हरेक दिन हरेक व्यक्तिले तिरेको रेकर्डहरू मोबाइलबाट हेर्न सक्ने बनाइदिउँ, ट्रान्सपरेन्सीको लागि पर्ने यो कार्यक्रम भनेर दुईवटा चारवटा कार्यक्रम लिएर गएको भएदेखि त नेपाली जनता छोरालाई त धेर चाहिँदैन नि है। खड्गेले हामीलाई लिएर गएर थुनिदियो, हाम्रो जग्गा मिचो भारतले, सन्धिगार शत्रु राष्ट्र भारत विरुद्ध भनेर उफ्रिने हामी, समातेर लिएर गएर जेल हालेर सिडिओ कार्यालयमा मुद्दा खेपाउने खड्गप्रसाद गिरी, नक्सा चुचे नक्सा आए पछाडि मेरो साथी जति जम्मै गएर आफ्नै पैसाले मैनबत्ती किनेर लिएर आएर केपी ओली जिन्दाबाद भनेर माइती घरमा मैनबत्ती बालिदियो, बालिदियो, बालिदियो। केपीको हो चुचे नक्सा, केपीको जेल जाने। म मेरो मुद्दा फिर्ता लिँदैन है, फेरि फिर्ता लिँदैन ऊ मुद्दा, म लगायतको कसैको पनि मुद्दा फिर्ता लिँदैन। 9 महिना 10 महिना 11 महिना त मैले तारिक बोकेँ।
त्यसैले गर्दाखेरि
लास्टमा तपाईँको काहीँ न केही त्यो केही पनि न जरिवाना न ऊ ल
अल्झाउनका लागि, सताउनका लागि
अल्झाउनु कहाँ अदालतबाट, त्यहाँबाट त कहाँ छुटाउनु नि, अदालतबाट आदेश आएर वकिलहरूको सङ्घ थियो र उनीहरूले मुद्दा हालिदिएको थियो र एकचोटि बन्दी प्रत्यक्षीकरणबाट निस्के, अर्कोचोटि मुद्दैबाट त्यहाँबाट यतापट्टिको मुद्दा हामीलाई गैर न्यायिक मुद्दा चलाइयो भनेर उताबाट हालेर अदालतबाट उनीहरूलाई माफ दिनु भनेर न्यायिक मुद्दा चलाउनु नपर्ने भन्ने आदेश आए पछाडि बल्ल मुद्दा भएको हामी नक्साको क्रेडिट जति खाने खडेगिरी ल मुद्दा हाल्ने स्वागत नेपाल गोजीको पैसाले मुद्दा लड्नुपर्ने ल
समीक्षा गर्नुपर्ने धेरै विषयहरू छन् नेपालमा।
हेर्नुहोस् है। अनि अब यस्ता फटाहरूको बारेमा होइन मजा चाहिँ मजा आउँछ क्या। तय हाते टिभीले चान्स दियो, भुइँ मान्छेको कुराहरू बोल्न होइन, जनताको माझमा पुग्यो होइन। अब यो सत्य तथ्य त यिनीहरू त घरलाई पनि लुकाइहाल्ने, अब छानबिन कसरी गर्ने? अस्ति तपाईँलाई थाहा छ यो रमेश लेखक भन्ने मान्छे यो फटाले यो ओली शुद्ध मिलेको छ भन्ने कुरो यस्तो प्रष्ट नाङ्गो नाच देखियो नि। जब समाचार बाहिर आयो नि त मिडियामा रमेश लेखकको शुद्ध 50 लाखको केस भनेर त्यो शब्द आए पछाडि यो टिआइएमा रोयल नेपाल एयरलाइन्स भन्छु अब म त होइन, अब यिनको भने पछाडि त जम्मै लुटेर खाने रहेछ। रोयल नेपाल एयरलाइन्समा अहिलेसम्म विदेशीले पनि त्यही भन्छ, आरएनएसीको सफ्टवेयर बिग्रियो हो, ब्रेकिङ न्युज आयो होइन। कतिजना भाग्या त्यो हटाइदिन पाए पछाडि त 3 लाख दरले मात्रै पञ्चायो भन्दै त 3 पैसा कम हुन्छ नि त, त्यो त्यही हटाउनलाई भएको होइन त्यो, नत्र स्याल कराउने बित्तिकै कुखुरो हराउनु पर्ने, त्यो पनि रेडियोमा कराएको स्याल, रेडियोमा कराएको स्यालले कुखुरो किन हराएको? अब यसले पैसा खाएको छैन भनेर कसरी भन्ने? अनि यसलाई न्युति गरे कसले? स्काउट खड्का कति रोएर हिँड्यो, कति रोएर हिँड्यो तपाईँलाई थाहा छ? भुन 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 जे बोले पनि उल्टो हुन्छ, जे बोले पनि कसैले लाग्दैन, बोले जनताले सराप छ। र पनि एक दिन शान्तिले बल्ल अहिले कस्तो आनन्द भयो। अब 40-50 करोड रुपियाँ पैसा यो सरदार राणालाई दिएर मन्त्री खायो, कुलमानले पैसा उठाउनै दिएन, सा उठाउनै पाएन, घरा स्वाइनले क्यार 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 गर्ने, केटो भात खाँदा खाँदै रिसले भात खाने बेला गरिस मन्त्री खाएर गरिस लिन आँटु अब छोरछोरीको रगत पनि खा भनी ओली स्वाइनले बाहिर निस्केर आएर करायो। बल्ल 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 कुलमान निकाले पछाडि एउटा त 4800 मेगावाट जति पिपिए गरे पछाडि अहिले स्काउट खड्का आनन्दले बल्ल ऋण तिरी भनेर आइन्दा अब यो काम त म ज्यान गए नि गर्दिनँ भनेर कस्तो कति गाई प्राणी भएर सुत्या छ, बोल्या सुन्या छ, स्काउट खड्का बलिया छ अहिले
जति जवाफ दिने हितेन्द्रले दिएकै छन्।
भने पछाडि अनि यहाँ बिक्री हुँदैन। त्यो सिंहदरबारको अखाडो त्यो त मलाई स्पष्ट थाहा छ होइन, म पनि बेला बेला झेर्ने हो। त्यहाँ दाम कमाउनेदेखि सिवाय कोही पनि छैन, अधिकृत पुँजी नचाहिने, जारी पुँजी नचाहिने होइन, छलछाम पुँजी चाहिने, अनि दुईवटा यन्त्र किनेर त्यहाँभित्र छिर्ने भनेदेखि सबैभन्दा राम्रो, चुनाव जित्न पनि सजिलो, दुईवटा यन्त्र चाहिन्छ।
कुन कुन?
मसँग चाहिँ नभएको हुनाले भएन, एउटा भिसिआर र एउटा एमसिआर दुईवटा मेसिन गोजीमा राख्ने हो भने त्यो सिंहदरबार के पनि होइन, बडा राम्रो ठाउँ हो त्यो। भिसिआर भने भटमास चिउरा र रक्सी, एमसिआर भने मासु चिउरा र रक्सी भने नि हुन्छ, मटन चिउरा रक्सी भने नि हुन्छ। यतिलाई खर्च गर्ने पैसा भए पछाडि कति राम्रो कमाइ आउँछ आउँछ, त्यसको केन्द्रीय कार्यालय
सिंहदरबार।
सिंहदरबार। त्यो सिंहदरबार मूर्ति बनाउने मान्छेले, त्यो स्ट्याचु बनाउने मान्छेले, त्यो शालिग बनाउने मान्छेले पनि कति सोचेर बनाएको होला। पृथ्वीनारायण शाह घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन् भने बुढाले देख्लान् भनेर भद्रकाली पनि फर्काएर आएको छ नि, यसलाई पछाडि आँखा छैन नि बुढाको।
पृथ्वीनारायण शाह भद्रकालीपट्टि हेर्ने, भद्रकालीमा भ्रष्टाचार हुँदैन। जति भ्रष्टाचार हुन्छ उनका आँखा पछाडि, पिठ्यौँ पछाडि सिंहदरबार, पृथ्वीनारायण शाहले नदेखिने ठाउँ, सर्वाधिक भ्रष्टाचार गरिने ठाउँ। हप्ता असुली हुन्छ हो त्यहाँ, हप्ता
अखडा नै भन्यो।
अखाड हो त्यो। अनि त्यहाँभित्र सबै। अनि अर्को कुरो तपाईँको त्यहाँ के छ भने अर्को एउटा पनि हामी पूर्वेशीय आध्यात्मिक मानेर बसेका छौँ। त्यो सिंहदरबारभित्र कोही गयो भने नि कसैले पनि के पनि गर्न सक्दैन, कसैको पनि प्रगति हुँदैन, के पनि हुँदैन। थाहा छ तपाईँलाई किन?
किन?
सबै घरमा ईशान कोणमा टोयलेट राखिएको छ। हाम्रो जसले कर तिर्ने हो, कर तिर्नेका घरमा ईशान कोणमा पूजा कोठो हुन्छ, पूजापाठ इत्यादि गरिन्छ, त्यहाँबाट पोजिटिभ भाइब्स आउँछ भनेर। त्यो सिंहदरबारका जम्मै मन्त्रालयमा, प्राय मन्त्रालयमा जानुहोस्, सबैका तुर्क्याउने ठाउँ जति ईशान कोणमा।
वास्तु नै गलत छ,
अर्थ मन्त्रालयकै ईशान कोणमा छ। अनि जनताले 25 खरब तिर्छ, त्यहाँ 10 खरबभन्दा पुग्दैन, पुग्या पैसाले नि काम हुँदैन, ऋण मात्रै थपिन्छ। आध्यात्मिक रूपले पनि खराब छ। त्यही भएर आध्यात्मिक रूपले आएका हुनाले, जगमानहरू आएको हुनाले अब नयाँ परिवर्तन भयो भनेदेखि पहिला हामी यो हामीलाई लागेको दृष्टिदोष त्यो पनि हटाउँछौँ, अर्को सिस्टममा एप्रोचमा लिएर जान्छौँ, अर्को होइन परिवर्तनले गर्छ। 7 सालको परिवर्तन पछाडि विद्यालयहरू छ्यापछ्याप्ती गुणस्तरीय खुले खुलेन थाहा छैन, तर खुले खुले।
तर खुल्न चाहिँ खुल्ले,
पञ्चायती व्यवस्था आउँदाखेरि पनि होइन, त्यो व्यवस्था गए पछाडि राज्यको खाका चाहिँ बन्यो। चाहे जति विकास भयो भएन, जनता छोराले लुगा लाउनु पाए पाएनन्, समय त्यही बेलाको थियो, जेसुकै होस्, तर जनता आफ्नो गरिखाने जनताहरूलाई गर्ने ठाउँ नभएको दुखी थियो।
तर खाका त बन्यो,
गर्ने ठाउँ भएको मान्छेले पेटभरि उसलाई घर अन्न राखे पछाडि वर्षभरिलाई खाना पुग्ने अन्न भए पछाडि ऊ ढुक्कले बसेर खान्थ्यो होइन। अनि उसको खेतबारीको काम असार साउन डुल्न हिँड्दैन थियो, आफ्नो काम गर्थ्यो होइन। बर्खा लाग्यो खेती र पाती, हिउँदो लागे माया र पिरती भन्थे होइन। हिउँदा मात्रै बिहे बटुल घुम्ने गर्ने गरेर माया पिरती हिउँदमा, बर्खा लाग्दा खेतीपाती गरेर बसेका थिए, त्यो राम्रै थियो। अब तत्कालीन अवस्थामा जे थियो, जुन बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यही छ राम्रो, जे तो मान्दैन राम्रो, समझ अबुझो हो त्यो त्यसैको नराम्रो भनेर होइन कविवरले लेखिदिएका छन्। त्यो त्यति बेलाको व्यवस्थामा त्यही राम्रो थियो, त्यसबाट उपलब्धि आएकै हो नि। त्यो व्यवस्था, त्यो पञ्चायती व्यवस्था पनि ढलो, ढले पछाडि आर्थिक उदारवाद, बहुदलीय व्यवस्था, आर्थिक उदारवाद, कर प्रणाली होइन, त्यस पछाडि गएर विभिन्न प्रतिस्पर्धा, विकासको प्रतिस्पर्धा।
बहुदल आयो,
अहिले पनि घुस खाने पैसामा त काम गरेरै खानुपर्छ नि त, ठेक्का लाउँदा खाने हो नि त। प्रतिनिधि सभा भवन बनाउने, बनाए पछाडि मात्रै खाने हो नि त। 5 करोड 5 अरब त शैतान निवास बनाएको, खानैलाई बनाएको हो, तर बनाएर खाएको हो नि त होइन। घुस बढी खाए हामीले गाली गऱ्यौँ, धरहरा 1 अरब खाएकै हो, तर बनाएको पनि हो नि त। सिलिन्डर त बनाएको हो नि त, धरहरा नबनाए नि सिलिन्डर बनाएकै हो नि त। यो चलन गणतन्त्र आएपछि नै आएको हो नि त होइन। अब चुहाट रोक्ने, यी प्राप्त उपलब्धिलाई संरक्षण गरेर व्यथितिहरूलाई अन्त्य गर्ने मात्रै कोही मान्छे आयो भने त 5 वर्ष कायापलट खाइहाल्छ नि देशले।
व्यवस्थापनको मात्रै कमजोरी देखियो अहिलेसम्म।
एकदम व्यवस्थापै ढाका 16 8 जम्मै
व्यवस्थापकको चरित्रको हामीले समीक्षा पनि गऱ्यौँ।
हिसाब
भनेपछि हामीले कुशल व्यवस्थापकको आवश्यकता छ अहिले त।
एकदम।
हवस् न्यौपानेजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।